Hello guys, good evening. यो चाहिँ मेरो नयाँ फुल हो। यो चाहिँ अघि बिहान किनेको हो मैले हैन। अनि किनेर लिएर घरमा राखिराखेको थिएँ। अर्को ठुलो बट्टामा सार्नु भ्याइनँ, यो चाहिँ सानो बट्टामा छ क्या यहाँ। अनि अब घरमा अरू गमला पनि खोज्नु पर्यो योभन्दा ठुलो, अनि बल्ल सार्ने हो। यो चाहिँ मैले 10-11 बजीतिर बिहान किनेको थिएँ। अनि घरमा लिएर यत्तिकै दिनभरि छोडेको थिएँ, बिजी भएर सार्नु नभ्याएर। यो सानो बट्टामा छ हैन। अनि अघि स्कुलबाट नानीहरू ल्याई ओरी चाहिँ भर्खरमा आइपुगेको। अब चाहिँ यसलाई अर्को गमलामा सार्ने हो। यो चाहिँ सानोमा छ हैन। यसको चाहिँ 5-6वटा बिरुवा छ है यहाँनिर। एउटा बिरुवा मरे पनि अर्को हुन्छ भनेर यहाँ चाहिँ 5-6वटा बिरुवा रहेछ। अनि अघि बिहान किनेर ल्याउँदाखेरि चाहिँ फुलेको थिएन यो। दिनभरिमा हेर्नुहोस् न कति मजाले फक्रेछ हौ। ठाउँ भयो भने चाहिँ यो चाहिँ ठुलै हुन्छ क्या, ठुलै बोट नै हुन्छ। पहिला हाम्रो पनि नेपालमा थियो, अब हङकङमा चाहिँ ठाउँ नभएको कारणले यसरी नै सानो सानो गमलामा क्या राखिदिन्छ यसरी। अनि मान्छेले किनेर लग्ने हो, घरमा ठुलोमा सार्ने हो। अब यसले स्पेस पायो भने यो ठुलै हुन्छ, स्पेस पाएन भने चाहिँ हेर्नु न यत्रो यत्रो सानोमै। अघि किन्दाखेरिसम्म फुलेको थिएन, दिनभरि घरमा राखेको फुलेछ, फक्रे। हेर्नु न कस्तो मकमक बास्ना आउँछ क्या। यो चाहिँ इन्द्रकमल हो यसको नाम चाहिँ। यो चाहिँ धेरैवटा फुल पनि कोठामा, ठिक्कको कोठामा राख्यो भने चाहिँ कोठाभरि मकमक बास्ना आउँछ क्या। कति मजाले फुलिरहेछ। यो भयो एउटा इन्द्रकमल है। मैले चाहिँ आज बिरुवा नयाँ ल्याएको छु।
छवटा अर्को छ रोज। यो रोजमा चाहिँ एउटै गमलामा तीन खालको फुल फुलेको छ। एउटा भयो पिङ्क, एउटा भयो रेड, अनि एउटा यहाँ चाहिँ येलो वान है।
चाहिँ तीन खालको छ, त्यही भएर मन परेर मैले यो ल्याएको।
हैन?
अनि अर्को प्लान्ट चाहिँ छ सुनाखरी लभर त तपाईँहरू सबै नै होला है, म पनि लभर नै हो है।
अर्किड।
अनि यो चाहिँ व्हाइट र पर्पलमा छ, एउटा भयो है। अनि एउटा चाहिँ के भन्छ यसलाई, प्याजी कलर है, प्याजी कलर नै भन्छ होला। यो छ एउटा। अनि अर्को छ यस्तो, यसलाई पनि अर्किड नै भन्दो रहेछ है। अनि यो चाहिँ छ लाइट पर्पल। अनि यो फुलहरू चाहिँ प्रिन्स एडवर्ड फ्लावर मार्केटबाट ल्याएको मैले हैन। अनि यो चाहिँ एउटा किन्दा चाहिँ 58 अरे, अनि दुईवटा किन्दाखेरि चाहिँ 100 फर 2 यो चाहिँ ल्याएको हैन। यिनीहरू 100 फर 2 यो। अनि यो पनि सेम हो। अनि यो चाहिँ एकै ठाउँमा किनेको हुनाले यो पनि फेरि 50मै दियो। अब $50 गोटाले। यो चाहिँ 150को, $150 for 3 orchid भइहाल्यो। अनि यो चाहिँ भयो सस्तो है, $18 मात्रै हो। अनि यो रोज एकै ठाउँमा तिनवटा भएको छ। यसलाई चाहिँ मैले तपाईँको 25 हो कि 29 हो, त्यतिमा ल्याएको। यो एउटै गमलामा तिनवटा भएको चाहिँ मलाई सस्तो लाग्यो। यो चाहिँ चमेली कोपिलै कोपिला लागिरहेछ मजाले। अब यो फुलेपछि कोठा यस्तो मगमग बास्ना आउँछ। मलाई चाहिँ बास्नादार फुलहरू चाहिँ एकदम मनपर्छ क्या। अब तपाईँको यो फुल फुलेपछि यस्तो सुगन्ध आउँछ कि तपाईँको रुममा, ओ my God. एउटा यो बास्नादार फुल भइहाल्यो।
अर्को बास्नादार चाहिँ यो दुईटा कलर छ।
ल त गाइजहरू, यो चाहिँ मेरो नयाँ बिरुवा हो। अब यिनीहरूलाई व्यवस्था गर्नु छ। मेरो नयाँ प्लान्टको परिचय चाहिँ यति नै है। अब नेपालमा प्रशस्त ठाउँ हुन्छ, हङकङमा प्रशस्त ठाउँ हुँदैन। यी हेर्नु त ठाउँ नभएर म त यसरी लिभिङ रुमतिर राख्छु। अब यिनीहरूलाई कहाँ कहाँ व्यवस्था गर्नुपर्ने हो थाहा छैन।
अनि मसँग चाहिँ अब टोटल चाहिँ चारवटा अर्किड भयो। एउटा यो कलर भइहाल्यो है।
अनि यहाँनिर एउटा पुरानो छ क्या मसँग यहाँनिर व्हाइट कलरमा, चारवटा भयो। यो चाहिँ मैले साथीकोबाट ल्याएको, साथीले दिएको। यहाँनिर फुलिसक्यो, कति तिनवटा कि चारवटा थियो, यो फुलिसक्यो।
साथी
यहाँनिर अब दुईवटा बाँकी रहेको छ।
पनि एउटा छ, यो चाहिँ सादा सेतोमा छ।
यस्तो हेर्दा क्या, I love this colour, क्या दामी दामी छ। अब यहाँ कोपिला यत्रो छ, फुल्छन् चट्ट लाएर तपाईँको। यहाँ पनि कोपिला कोपिला छ है। यो व्हाइटमा पनि कोपिलाहरू छ। यसमा चाहिँ धेरै छैन। यसको चाहिँ अब फुलिसक्यो, पुरानो हो बिचरा। ल त साथीहरू, मेरो नयाँ फुलहरू चाहिँ यस्तै छ है। अब यिनीहरूलाई कहाँ कहाँ व्यवस्था गर्नुपर्ने हो I don't know. त्यसै ठाउँ छैन है, मरिजान्छु फुल देख्यो भने। राम्रो राम्रो फुलहरू कहाँ रोप्नु पर्ने टेन्सन हुँदैन। जब घर ल्याएपछि चाहिँ अनि टेन्सन हुन्छ, कहाँ रोप्ने कहाँ रोप्ने भनेर। अब यो।
यो फुलहरूलाई अब हावा पनि चाहियो, घाम पनि चाहियो। बिचराले घाम त झ्यालझ्यालमा राख्दा भेट्छ, पानी भेट्छ, अब फ्रेस हावा भेट्दैन है घरभित्र।
यसरी फ्यान लगाइदिने हो बाहिरको हावा नपाउँदाखेरि चाहिँ। लु त गाइजहरू, यस्तै छ मेरो चाहिँ है। हस् त, thanks for watching, bye bye.